सरकारको कुनै घरभित्र राख्नको लागि बनाइएको प्रतिवेदन होइन। त्यसकारण हामी यो माग जोरदार यो माग गर्दछौँ कि सरकारले छिटोभन्दा छिटो प्रतिवेदन सार्वजनिक गरोस्, दोषी को हो भन्ने कुराको व्यवस्था गरोस्। हामी शहीद परिवारहरूले 14 बुँदे माग राखेर नेपाल सरकारलाई जुन खालको आफ्ना एजेन्डाहरू प्रस्तुत गरेका थियौँ र अरू दलहरूलाई पनि हाम्रा अवधारणाहरू राखेर पेश गरिसकेका थियौँ, सरकारले ती मध्ये धेरै मागहरू, हाम्रा धेरै प्रस्तावहरू पारित गरिसकेको छैन। धेरै कुराहरू हाम्रा माग कार्यान्वयन हुन बाँकी रहेका छन्। त्यो मध्ये मुख्य माग भनेको दोषीलाई कारवाही गर्नु नै भन्ने थियो। त्यो दोषीलाई कारवाही गर्नुपर्ने मुख्य माग प्रतिवेदन आएपछि होला भन्ने हामी अपेक्षामा थियौँ। अहिलेसम्म प्रतिवेदन आएको पनि लगभग एक हप्ता हुन लागिसक्यो, खोइ त सार्वजनिक समेत भइसकेको छैन। त्यसकारण हामी जोरदारले माग गर्दछौँ कि नेपाल सरकारले छिटोभन्दा छिटो कार्की आयोगलाई सार्वजनिक गर्नुपर्छ र दोषीलाई कारवाही गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। यही माग राख्दै हामीले यो आजको रिपोर्टर्स क्लबमा पत्रकार भेटघाट कार्यक्रम राखेका थियौँ। त्यसको बारेमा अझ थप विस्तृत व्याख्या गर्नुहुनेछ हाम्रा आदरणीय यस संस्थाका अध्यक्षज्यूले र उहाँ सँगसँगै हाम्रा अरू साथीहरूले पनि बोल्नुहुनेछ। म सर्वप्रथम त आजको यस कार्यक्रममा हाम्रो शहीद कल्याणकारी जेनजी शहीद कल्याणकारी समाजका अध्यक्ष नारायण श्रेष्ठज्यूलाई हाम्रो खास पत्रकार भेटघाटको मुख्य उद्देश्यलाई प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा यसै जेनजी कल्याणकारी समितिका सचिवज्यू र यहाँ हाम्रा शहीद परिवारका सबै साथीहरू, दाजुहरू र पत्रकार बन्धुहरू, हामी चाहिँ आज पत्रकार सम्मेलन के का लागि भन्ने कुरोमा आछौँ र अहिले जनता जनार्दनले नयाँ नेतृत्वलाई मत दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब बन्दै गरेका नयाँ सरकार, नयाँ पार्टीका सरकारहरूलाई हामी जेनजी कल्याणकारी समूहको तर्फबाट, शहीद जेनजी कल्याणकारी समूहको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। साथसाथै हाम्रा छोराछोरीहरू यो 23 र 24 गतेको जेनजी आन्दोलनको कार्यक्रममा, जेनजी आन्दोलनमा चाहिँ शहीद भएका छन्। उनीहरू देशमा सुशासनको लागि चाहिँ आन्दोलन गरेका थिए र अहिले देशमा सुशासन कायम गर्नको लागि जनता जनार्दनले हाम्रा नयाँ पार्टीलाई चाहिँ झन्डै झन्डै 2/3 को हाराहारीमा चाहिँ मत दिएर पठाउनु भएको छ। उहाँहरूले चाहिँ अब जेनजी शहीद र घाइतेहरूको चाहिँ घाइतेहरूलाई चाहिँ साथसाथै सँगसँगै लगेर उहाँहरूले यो शहीद परिवारको घाउमा चाहिँ मलमपट्टि लाउनुहुन्छ भन्ने हामी एकदम आशा गरेका छौँ। र हाम्रो माग मुद्दा भनेको दोषीलाई कारवाही गर्नु हो। मेन मुख्य माग भनेको हाम्रो दोषीलाई कारवाही गर्नु हो। र कार्की आयोगले बुझाएको प्रतिवेदन चाहिँ तपाईँको यो जनता सामु सार्वजनिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथसाथै यो प्रतिवेदन चाहिँ जो यो यसमा दोषी चाहिँ जो जो परेको छ दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहुनेछ भन्ने हामी शहीद परिवार, घाइते परिवारको तर्फबाट चाहिँ एकदम आशा लिएका छौँ। यो जुनसुकै राजनीतिक पदको होस् अथवा जुनसुकै पदमा बसेका व्यक्तिहरू हुन्, यो हाम्रा छोराछोरीहरू यो आन्दोलनको क्रममा चाहिँ यो गोली चलाउन लाउने होइन। अब हामीले भनिरहेका छौँ, जहिले पनि भनिरहेका छौँ, यो अघिल्लो सरकारका प्रधानमन्त्री र गृहमन्त्री, त्यहाँका चाहिँ नि प्रहरी प्रमुख र गृह मन्त्रालयको सचिवहरूलाई चाहिँ हामीले उहाँहरूलाई देखेको छौँ, उनीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रा छोराहरूको हत्यारा देखेका छौँ। त्यसको साथसाथै यस जेनजी आन्दोलनको कार्यक्रममा चाहिँ विभिन्न घुसपेट भएर चाहिँ हाम्रा छोराछोरीहरूले चाहिँ शहादत प्राप्त गरे। यसको छिटोभन्दा छिटो अब पहिलो यो हाम्रो अहिले आएको नयाँ सरकारले पहिलो प्राथमिकता दिएर चाहिँ जेनजी शहीद र घाइतेको चाहिँ घाउमा मलमपट्टि लाउनु हुनेछ भन्ने हामी शहीद परिवारले धेरै आशा लिएका छौँ। र यो दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको सरकारलाई हाम्रो शहीद परिवारको तर्फबाट धेरै धेरै शुभकामना, बधाई र शुभकामना पछिसम्म होस्, सरकार चलोस्, मिलेर चलोस् भन्ने हाम्रो शुभकामना दिँदै अब अरू माग मुद्दा त हाम्रो जेनजी के अरे शहीद परिवारहरूले अब यो नागरिक सरकारको छोटो कार्यकालमा धेरथोर हामीले कुरै धेरथोर हामीलाई सहयोग भएको छ। तर अब आउने सरकारले चाहिँ यो शहीद परिवार र घाइतेहरूको सबै प्रकारको माग मुद्दाको समस्या हल गरिदिनुहुन्छ भन्ने हामी एकदम विश्वस्त छौँ। र अब पनि देशमा सुशासनको लागि, सुशासन होस् भन्नको लागि हाम्रो छोराछोरीहरू चाहिँ फेरि अर्को जेनजी उत्पादन गर्न नपरोस्। यो सरकारलाई हामी शहीद परिवार र जेनजीहरू चाहिँ अब सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्दैछौँ। अब हामी जुनसुकै मन्त्रालयमा जाँदाखेरि पनि हाम्रो उचित माग मुद्दाहरू चाहिँ सरकारले पुरा गर्नुहुन्छ भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।